राष्ट्रिय परिचय पत्र सम्बन्धी रिट निवेदन सर्वोच्चद्वारा खारेज। स्वास्थ्य बीमा सुधारको कार्ययोजना ल्याउन प्रधानमन्त्रीको निर्देश। रवि लामिछाने सहित 22 जना विरुद्ध मुद्दा जिल्ला अदालत पठाइयो। पूर्व डीजी जोशीको थुन्चेक बहस सकिएन, प्रहरीको जिम्मा लगाउने आदेश। अर्थतन्त्र सुधारोन्मुख हुँदै गएको अर्थमन्त्री पौडेलको दावी। सरकारको मुख्य उद्देश्य आर्थिक समृद्धि हासिल गर्नु रहेको गृहमन्त्री लेखकको भनाई। अस्थिरता अन्त्यका लागि ठूला दल मिल्नु परेको एमाले महासचिव पोखरेलको भनाई। बागमती प्रदेश सभाको पाँचौं अधिवेशन माघ 10 गतेदेखि। उद्धव थापामाथिको आक्रमणमा कांग्रेसद्वारा निन्दा र भर्सना। वामदेवबाट अलग्गिएको समूह माओवादीमा जाने। मधेसी दलसँग मोर्चाबन्दी कस्न लोसपाले बनायो वार्ता समिति। पोखरा महोत्सवमा रचना रिमालको प्रस्तुतिमा झुमे पोखरेली। नेपालद्वारा युद्धविराम सम्झौताको स्वागत। अमेरिकाका राष्ट्रपतिका रूपमा ट्रम्प चीन भ्रमण गर्न इच्छुक। रुस र इरान बीच रणनीतिक साझेदारी सम्झौतामा हस्ताक्षर। नेपाली महिला टोली खोखो विश्वकपमा उपविजेता। एन्फा राष्ट्रिय महिला लीग फुटबलमा वालिङमाथि आर्मीको सनसनीपूर्ण जित। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभाट। आज मिति विक्रम सन् 2081 साल माघ 7 गते सोमबार, षष्ठी तिथि, इस्वी सम्वत सन् 2025 जनवरी 20 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, देश तथा विदेशका ताजा खबर लिएर हामी उपस्थित भएका छौँ। आजको मुख्य समाचार सुरु गरौँ राष्ट्रिय परिचय पत्र सम्बन्धी रिट निवेदन सर्वोच्चद्वारा खारेज प्रसङ्गबाट। सर्वोच्च अदालतले राष्ट्रिय परिचय पत्र कार्यान्वयनलाई रोक लगाउन माग गर्दै दायर गरेको रिट निवेदन खारेज गरेको छ। प्रधान न्यायाधीश प्रदोषमान सिंह राउत, न्यायाधीश अब्दुल अजिज मुसलमान र निर्दोष निरौलाको इजलासले आइतबार उक्त रिट खारेज गर्ने फैसला गरेको हो। अदालतले सो रिट खारेज गरेसँगै सरकारलाई काम अघि बढाउने बाटो खुलेको छ। सरकारले सामाजिक सुरक्षा भत्ता, मोबाइलको सिम कार्ड र सबै सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेपछि त्यस विरुद्ध रिट दर्ता भएको थियो। यसअघि विक्रम सम्वत 2081 जेठ 24 को मन्त्रीपरिषद बैठकले श्रावण 1 गतेदेखि पहिलो चरणमा 28 जिल्लामा लागू हुने गरी सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले फैसलाको लिखित आदेश आउन बाँकी रहेको जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलको प्रतिवेदनका आधारमा यथाशीघ्र सुधारको कार्ययोजना बनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिनुभएको छ। सो कार्यदलको प्रतिवेदन र सुझावबारे आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा ब्रिफिङ लिएपछि प्रधानमन्त्री ओलीले निरोगी नेपाल बनाउने लक्ष्यसहित नागरिकलाई सुशिक्षित गराउनु पर्ने र बिरामी भइहालेमा खर्च नभएर उपचार गर्न नपाउने अवस्था आउन दिन नहुने बताउनुभयो। उहाँले कार्यदलबाट स्वास्थ्य बीमा कार्यक्रमको वस्तुनिष्ठ समीक्षासहित सुझाव दिएकाले यथास्थितिमा परिवर्तन गरी व्यवहारिक हुने गरी कार्यक्रमलाई सुधार गर्ने गरी एक साताभित्र कार्ययोजना ल्याउन मन्त्रालयलाई भन्नुभएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले कार्यदलका संयोजक डाक्टर शम्भु आचार्य, सदस्यहरू डाक्टर भगवान कोइराला, डाक्टर रघुराम काभ्रे र सदस्य सचिव डाक्टर सरोज शर्माले प्रधानमन्त्री ओलीलाई स्वास्थ्य बीमा कार्यक्रमको नीतिगत, कानुनी र संरचनागत परिवर्तन गर्नुपर्ने देखिएको ब्रिफिङ गर्नुभएको थियो। हाल यस कार्यक्रम अन्तर्गत करिब रु 11 अर्ब भुक्तानी गर्न बाँकी रहेको छ। यस कार्यक्रममा हाल कुल जनसङ्ख्याको 27% नागरिक आबद्ध भएको र आबद्ध भएका मध्ये 48%ले सेवा लिएको स्थितिमा सबै नागरिकलाई कार्यक्रममा अनिवार्य सहभागी गराउने र निरपेक्ष गरिबीको रेखामुनि रहेका सबै नागरिकको स्वास्थ्य सेवा निशुल्क गर्नुपर्ने ढाँचामा जान कार्यदलले सुझाव दिएको छ। कार्यदलले आधारभूत स्वास्थ्य सेवा र अन्य सामाजिक सुरक्षाका कोषहरू कार्यक्रमसँग पनि यस कार्यक्रमलाई एकीकरण गर्न सुझाएको छ। सो कार्यदलले गत पुस 14 गते मन्त्रालयलाई प्रतिवेदन बुझाएको थियो। रवि लामिछाने सहित 22 जना विरुद्धको मुद्दा जिल्ला अदालत पठाइएको छ। सो कुरा न्यायाधिवक्ता प्रेमराज पौडेल रूपन्देहीले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्नुभएको हो। यसअघि सुप्रिम सहकारी बुटवलको बचत अपचलनको अभियोगमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहितको विरुद्ध आइतबार मुद्दा दर्ता भएको थियो। जिल्ला सहकारी वकिल कार्यालयले लामिछाने र जोशी सहित 22 जना विरुद्ध पूरक अभियोग दर्ता भएको हो। 55 करोड बिको दावीसहित रूपन्देही जिल्ला अदालतमा आइतबार मुद्दा दर्ता भएको जिल्ला सहकारी वकिल कार्यालयका न्यायाधिवक्ता प्रेमराज पौडेलले जानकारी दिनुभयो। यसअघि गत वैशाखमा जीवी भन्ने गीतेन्द्र बाबु राई सहित 28 जनालाई प्रतिवादी बनाएर सहकारी ठगीमा मुद्दा दर्ता भएको थियो। तर उनीहरूमध्ये 17 जना विरुद्ध थप अभियोग समेत लगाइएको छ। यसअघि नै सहकारी ठगीको मुद्दा लगिएका मध्ये केहीलाई पूरक अभियोगमा पनि प्रतिवादी बनाइएको छ। उनीहरूलाई सहकारी ठगी र संगठित अपराधको कसुरमा सजाय माग गरिएको छ। जिल्ला न्यायाधिवक्ता पौडेलका अनुसार पूरक अभियोग र थप अभियोग सहित यो मुद्दामा जम्मा प्रतिवादी 42 जना भएका छन्। पहिलो चरणको मुद्दामा 86 करोड रुपियाँ बिगो कायम गरिएको थियो। प्रतिवादी थप भएसँगै बिगो पनि झण्डै 1.5 अर्ब पुगेको हो। प्रहरीले एक साता अघि नै 400 पेज बढीका दुई प्रतिवेदन सहकारी वकिलको कार्यालयलाई बुझाएको थियो। जिल्ला सहकारी वकिल कार्यालयका न्यायाधिवक्ता पौडेलले सुरु प्रतिवेदनको 28 जना र पूरक जाहेरीका आधारमा रवि र छवि सहित 17 जना थप गरेर प्रहरीले 45 जनालाई मुद्दा चलाउनु पर्ने राय दिएकाले सोही अनुसार मुद्दा दर्ता गरिएको बताउनुभयो। असोज 5 गते रवि र छवि विरुद्ध किटानी जाहेरी परेपछि प्रहरीले थप पूरक प्रतिवेदन तयार गरेको सरकारी वकिल कार्यालयमा बुझाएको थियो। प्रतिवेदनमा रवि लामिछानेलाई व्यक्तिगत 2 करोड र सामूहिक दायित्व 2 करोड 13 लाख गरी 4 करोड 13 लाख रुपियाँ, छविलाल जोशीलाई 2 करोड 50 लाख व्यक्तिगत र 1 करोड 78 लाख सामूहिक दायित्व गरी 4 करोड 28 लाख बिगो दाबी माग गरिएको छ। सुप्रिमबाट 2 करोड 4 लाख सेवा शुल्क कटाएर 1 करोड 96 लाख रुपियाँ लामिछानेको खातामा गएको देखिएको छ। त्यसको भाउचरसहित प्रहरीले प्रतिवेदनमा समेटेर 2 करोडलाई व्यक्तिगत र अन्यलाई सामूहिक दायित्वमा उल्लेख गरेको छ। लामिछानेका नाममा 2077 चैत 18 गते 2 करोड रकम ग्लोबल आइएमई ब्याङ्कको खातामा जम्मा भएको थियो। त्यस्तै गीतेन्द्र बाबु राईलाई 4 करोड 9 लाख रुपियाँ थप बिगो, दीपक लामालाई 4 करोड 25 लाख, नरेश जीसीलाई 3 करोड, हेमन्त अधिकारीलाई 2 करोड 77 लाख सहित 42 जनाबाट बिगो भराउने गरी मुद्दा दर्ता गरिएको छ। बुटवल स्थित सुप्रिम सहकारी ऋण तथा बचत सहकारी संस्थाको 10,391 जना बचतकर्ताको 1 करोड 12 करोड भन्दा बढी रकम अपचलन भएको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणका प्रतिवादी नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। जोशी आइतबार आफै काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुभएको थियो। न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासमा उहाँको थुनचेक बहस भएको थियो। थुनचेक बहस नसकिएपछि न्यायाधीश खरेलले उहाँलाई प्रहरीको जिम्मा लगाउने आदेश गर्नुभएको छ। जोशीलाई भद्रकाली स्थित जिल्ला प्रहरी परिसरमा राखिने बताइएको छ। गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक रहनुभएका जोशी कास्कीको पोखरामा रहेको सूर्यदर्शन सहकारी ठगी प्रकरणका प्रतिवादी समेत हुन्। कास्की जिल्ला अदालतले जोशीलाई 88 लाख दरौटीमा छाडेको थियो। कास्कीबाट छुटेका जोशी केही ढिलाइ गरेर काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुभएको थियो। उहाँसँग कास्कीबाट रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतबाट पनि दरौटीमा रिहा भइसक्नु भएको छ। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको अर्थतन्त्र विगतको भन्दा सुधारोन्मुख हुँदै गएको र सुधारका प्रयासले नतिजा दिन थालेको बताउनु भएको छ। अर्थ मन्त्रालयले आइतबार आयोजना गरेको पत्रकार भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा अर्थमन्त्री पौडेलले अर्थतन्त्र सुधार हुँदै गएको सूचकहरूले नै देखाएको बताउनुभयो। हामीले आर्थिक सूचकहरूमा तलमाथि गरेका छैनौँ। सूचक हरियो छ भने हरियो र रातो छ भने रातो नै बस्नु भएको छ। तथ्यले हाम्रो अर्थतन्त्र सुधार हुँदै गएको देखाउँछ, उहाँले भन्नुभयो। वर्तमान सरकार गठन भएपछि आर्थिक सूचकहरू सुध्रिँदै गएको अर्थमन्त्री पौडेलले बताउनुभयो। आर्थिक परिसूचक अहिलेको भन्दा पहिला नकारात्मक थिए, ती परिसूचकलाई सकारात्मक बनाउन समय लागेको छ र निकै बढी मेहनत गर्नु परेको छ। ओह्रालो लागेको अर्थतन्त्रलाई अहिले सकारात्मक दिशामा डोर्याएका छौँ, उहाँले भन्नुभयो। सरकारले अध्यादेश मार्फत कानुन संशोधन गरे लगत्तै निजी क्षेत्रका छाता संगठनले त्यसको स्वागत गरेको र यसले निजी क्षेत्रलाई अघि बढाउन भूमिका खेलेको उहाँको भनाइ थियो। पुँजीगत खर्चमा गुणात्मक सुधार गर्न सरकारले काम गरिरहेको छ, अर्थमन्त्री पौडेलले भन्नुभयो। निर्माण व्यवसायको भुक्तानी नरोकिएको उहाँले उल्लेख गर्नुभयो। कुनै निर्माण व्यवसायको भुक्तानी रोकिएको छैन। आजको दिनसम्म कसैले विधिसम्मत रूपमा दावी गरेको छ भने भुक्तानी भएको छ, उहाँले भन्नुभयो। सम्पत्ति शुद्धिकरण अनुसन्धान मामलामा नेपाल फाइनेन्सियल एक्सन टास्क फोर्सको सम्भावित जोखिम सूचीमा पर्न नदिन नेपाल चनाखो रहेको अर्थमन्त्री पौडेलले बताउनुभयो। सम्पत्ति शुद्धिकरण निवारण मामलामा हामीले गर्नुपर्ने कामको सूची छ। केन्द्रीय कार्यसूची बनाएर काम भइरहेको छ। त्यसलाई हामीले गम्भीरताका साथ कार्यान्वयन गरिरहेका छौँ। आफ्नो प्रतिष्ठा जोगाउँदै जाने विषयमा नेपाल सचेत छ, अर्थमन्त्री पौडेलले भन्नुभयो। गृहमन्त्री रमेश लेखकले वर्तमान सरकारको प्रमुख उद्देश्य मुलुकमा आर्थिक समृद्धि हासिल गर्नु रहेको बताउनु भएको छ। नेपाल प्रेस युनियन महेन्द्र नगरले आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर बनेको वर्तमान सरकारले मुलुकमा आर्थिक समृद्धि हासिल गर्ने, सुशासन कायम गर्ने, मुलुकमा दिगो शान्ति, विकास र समृद्धिको यात्रालाई अगाडि बढाउने लक्ष्य लिएको बताउनुभयो। मुलुकमा स्थायित्व र दिगो विकासका लागि प्रमुख दुई पार्टी मिलेर सरकार बनेको छ, गृहमन्त्री लेखकले भन्नुभयो। सरकारले सोही अनुसार समृद्धिको यात्रालाई अगाडि बढाउने गरी योजनाबद्ध रूपमा काम गरिरहेको छ, उहाँले।
मुलुकमा लगानीको वातावरण सिर्जना गर्ने र उद्योगधन्दा फस्टाउने गरी सरकारले केही कानुन संशोधन गरी अध्यादेश ल्याएको पनि बताउनुभयो। गृहमन्त्री लेखकले सरकारले चाँडै संसदको अधिवेशन आह्वान गर्ने तयारी गरिरहेको जानकारी दिनुभयो। अधिवेशन बोलाउने बित्तिकै पहिलो दिन अध्यादेश प्रस्तुत हुन्छन्, पछि प्रतिस्थापन गर्ने कानुन बन्छन्, उहाँले भन्नुभयो। यसरी समय सापेक्ष परिवर्तनलाई आत्मसात गर्दै हामी विकास र समृद्धिको गतिमा अगाडि बढिरहेका छौँ। गृहमन्त्रीले अहिलेको सरकार आगामी निर्वाचनसम्म चाहनेमा ढुक्क रहन सबैलाई आग्रह गर्नुभयो। दुई पार्टीका बीचमा 7 बुँदे सहमति भएका छन्, हामी त्यो सहमति कार्यान्वयन गर्छौँ, त्यही अनुसार सरकार अघि बढ्छ, उहाँले भन्नुभयो। हाम्रा बीचमा कुनै समस्या छैन, बेला बेलामा विभिन्न खालका हल्ला सुन्ने गरिन्छ। यो सरकार 2084 सालको निर्वाचनसम्म कायम रहन्छ। गृहमन्त्री लेखकले महाकाली नदीमा निर्माण भइरहेको पुलमा देखिएको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। महाकाली करिडोर दोधारा चाँदनीका सुक्खा बन्दरगाह चाँडै निर्माण गर्न सरकार प्रतिबद्ध रहेको उहाँले जानकारी दिनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अस्थिरता अन्त्यका लागि ठूला दुई दल मिल्नु परेको बताउनु भएको छ। नेकपा एमाले जिल्ला कमिटी धनकुटाको आयोजनामा भएको जरा केन्द्रित अभियानको उद्घाटन गर्दै महासचिव पोखरेलले साना दलले ठूला दलमाथि शासन गर्ने परिपाटीको अन्त्य गर्न एमाले र काङ्ग्रेस मिल्नु परेको बताउनुभयो। उहाँले सरकारले अध्यादेश मार्फत देशमा सुशासनको प्रत्याभूति दिएको बताउँदै उहाँले यो सरकार जनताका लागि बनेको प्रमाणित भएको बताउनुभयो। कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले पहाडका विकासमा प्रदेश सरकार लागि परेको बताउनुभयो। नेकपा एमाले जिल्ला कमिटी धनकुटाको आयोजनामा भएको जरा केन्द्रित अभियानमा सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले आर्थिक स्थितिले भ्याएसम्म विकासलाई पहाड केन्द्रित बनाउने योजनामा रहेको बताउनुभयो। एमाले धनकुटाले सुरु गरेको जरा केन्द्रित कार्यक्रम 3 महिनासम्म उडा उडामा सञ्चालन हुने बताइएको छ। बागमती प्रदेश सभा सचिवालयले यही माघ 10 गतेदेखि पाँचौं अधिवेशन बस्ने तयारी गरेको छ। बागमती प्रदेशका सभामुख भुवन कुमार पाठकले प्रदेश सभाको पाँचौं अधिवेशन माघ 10 गतेदेखि सञ्चालन गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुखले अधिवेशन आह्वान गर्ने व्यवस्था छ, सभामुख पाठकले भन्नुभयो। प्रदेश सरकारले माघ 10 गतेलाई अधिवेशन आह्वान गर्न प्रदेश प्रमुखलाई सिफारिस गर्ने भन्ने कुरा भएको छ। त्यही अनुसार हामी अधिवेशन सञ्चालनको तयारीमा जुटेका छौँ। सम्भवतः आइतबार तथा सोमबारसम्ममा प्रदेश सरकारबाट यसको जानकारी आउँछ होला, उहाँले भन्नुभयो। गत 2081 वैशाख 31 गतेदेखि सञ्चालन भएको बागमती प्रदेश सभाको चौथो अधिवेशन असोज 7 गते सकिएको थियो। सो अवधिमा बसेका 38 बैठकले 4वटा विधेयक पारित गरेको थियो भने 5वटा विधेयक समितिमा पठाइएको थियो। नेपाली काङ्ग्रेसले पार्टीका कोशी प्रदेश सभापति एवं संसदीय दलका नेता पूर्व मुख्यमन्त्री उद्धव थापामाथि केही व्यक्तिले शनिबार झापामा गरेको आक्रमणको निन्दा र भर्सना गरेको छ। नेपाल प्रेस युनियन झापाको कार्यक्रमबाट फर्कँदै गर्दा कन्काई नगरपालिकाको सुरुङ्गा नजिक उनीमाथि आक्रमण भएको थियो। उहाँको निधारमा चोट लागेको काङ्ग्रेसले जनाएको छ। काङ्ग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले विज्ञप्ति मार्फत उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै घटनाको यथार्थ छानबिन गरेर अराजक र अपराधक गतिविधिमा संलग्न व्यक्तिहरूलाई कानुनी कारबाहीका लागि सरकारसँग माग गर्नुभएको छ। वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान फुटेको छ। उपाध्यक्ष महेन्द्र अर्यालको नेतृत्वमा बहुमत केन्द्रीय समिति सदस्य वामदेवबाट अलगिएको हो। आइतबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनीहरूले नेकपा एकता राष्ट्रिय अभियान परित्याग गरेको घोषणा गर्नुभएको छ। अर्याल नेकपा एकता राष्ट्रिय अभियानमा लुम्बिनी प्रदेश इन्चार्ज हुनुभएको थियो। त्यस्तै कर्णाली प्रदेश इन्चार्ज लिराज भट्टराई, कोशी प्रदेश इन्चार्ज इन्द्र सुब्बा र मधेस प्रदेश इन्चार्ज हरि काफ्लेले वामदेवको साथ छाड्नु भएको छ। उहाँहरूले एकता र समायोजनका लागि विचार मिल्ने नेकपा माओवादी केन्द्र लगायतका विभिन्न वामपन्थी दलसँग वार्ता गर्ने गरी 4 सदस्यीय वार्ता समिति समेत गठन गर्नुभएको छ। वार्ता समितिको संयोजक अर्याल रहनुभएको छ भने काफ्ले, सुब्बा र भट्टराई उक्त समितिमा सदस्य रहनुभएको छ। वामदेव निशर्त ढंगले एमालेमा प्रवेश गर्नुपर्छ भन्ने ढंगले अगाडि बढेपछि विभाजनको बाटो रोज्नु परेको उहाँहरूले बताउनुभयो। एमाले भन्दा माओवादी केन्द्र नै अग्रगामी शक्ति रहेको उहाँहरूको निष्कर्ष छ। वामदेवसँग अलग भएका अर्यालले भन्नुभयो, हामीले माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र बालेन शाहसँग समेत छलफल गरिरहेका छौँ, तर माओवादीसँगको छलफल सकारात्मक भएकाले अहिलेसम्म माओवादीसँग नै एकता हुने सम्भावना बलियो देखिएको छ।
मधेसी दलहरूसँग मोर्चाबन्दी कस्नको लागि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले वार्ता समिति गठन गरेको छ। लोसपाका वरिष्ठ सदस्य सर्वेन्द्रनाथ शुक्ला र वरिष्ठ उपाध्यक्ष लक्ष्मणलाल कर्ण सदस्य रहनुभएको वार्ता समिति गठन गरिएको हो। अध्यक्ष महेन्द्र ठाकुरले प्रेस विज्ञप्ति जारी गरी वार्तालाई छिटो निष्कर्षमा पुर्याउनको लागि वार्ता समिति गठन गरिएको जनाउनु भएको छ। यसअघि लोसपाले 5 सदस्यीय कार्यदल बनाएको थियो। कार्यदलमा वरिष्ठ उपाध्यक्ष एवं मध्य प्रदेश अध्यक्ष जितेन्द्र प्रसाद सोनार, वरिष्ठ उपाध्यक्ष उमाकान्त शाह, उपाध्यक्ष रामप्रकाश चौधरी, महासचिव डाक्टर सुरेन्द्र कुमार झा र महासचिव मनिष कुमार मिश्र रहनुभएको थियो। राजनीतिक अधिकार प्राप्तिका लागि सङ्घर्षशील राजनैतिक शक्तिबीच संवाद, सहकार्य र कार्यगत एकता आवश्यक रहेको लोसपाले जनाएको छ। पोखराको अमरसिंह चौरमा जारी 13औं संस्करण पोखरा महोत्सवमा रचना रिमालको प्रस्तुतिमा पोखरेलीहरूले भरपूर मनोरञ्जन लिएका छन्। महोत्सवको 11औं दिनमा रचना रिमालको सुगम सङ्गीत प्रस्तुतिमा युवाहरू झुमेका हुन्। रचनाले उनको प्रीति फोटो फिल्ममा मिनरल वाटर चाहन्छु तिमी त, पोखरेली ढुङ्गे तारा लगायत एक दर्जन बढी गीत प्रस्तुति मार्फत दर्शकहरूलाई नचाउनु भएको थियो। त्यसैगरी साँझको लाइभ कन्सर्टतर्फ पूर्ण राई एन्ड दाजुभाइको प्रस्तुतिमा युवाहरू झुमेका थिए। महोत्सव समापनको सङ्घारमा आइपुग्दा महोत्सवमा दर्शकको चाप बढ्दै गएको छ। महोत्सवमा दर्शकको चापसँगै महोत्सवमा राखिएको स्टलमा समेत व्यापार बढ्दो मात्रामा रहेको महोत्सव अर्थ तथा स्टल व्यवस्थापन उपसमिति संयोजक जयराम आचार्यले जानकारी दिनुभयो। महोत्सवको अन्तिम दिन लोकदोहोरीतर्फ चोलेन्द्र पौडेल, रामजी पौडेल, तुलसा छेत्री, ममता तामाङ, इन्द्रा गुरुङ लगायतको प्रस्तुति रहने महोत्सव कलाकार व्यवस्थापन उपसमिति संयोजक गणेश तिमिल्सिनाले जानकारी दिनुभयो। तिमिल्सिनाका अनुसार साँझको लाइभ कन्सर्टतर्फ जिम्सीको प्रस्तुति रहनेछ। महोत्सवमा आयोजित विद्यालय स्तरीय प्रतियोगिताको समेत सोमबार फाइनल प्रतिस्पर्धा हुनेछ। फाइनलमा Saint Mary, Kaski Modernise, Baseline Academy, Vibhuti र सरस्वती विद्या सदन लामासर बीच प्रतिस्पर्धा हुने प्रतियोगिता संयोजक विष्णु कुमार गुरुङले जानकारी दिनुभयो। महोत्सवको सोमबार पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको प्रमुख आतिथ्यतामा अपराह्न 3 बजे विशेष समारोहका बीच समापन गरिने महोत्सव प्रचार प्रसार संयोजक दिनेश सुनारले जानकारी दिनुभयो। नेपाल सरकारले इजरायल र हमासबीच भएको युद्धविराम र बन्दी छाड्ने सम्झौताको स्वागत गरेको छ। नेपाल सरकारले इजरायल गाजाबीच सन् 2023 अक्टोबर 7 देखि सुरु भएको युद्धको घटना निरन्तर निहालिरहेको जनाउँदै हालै भएको अस्थायी युद्धविरामको स्वागत गरेको हो। सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयले एक वक्तव्य जारी गर्दै भनेको छ, युद्धविरामले गाजाका आम नागरिकलाई मानवीय सहायता निर्बाध सुनिश्चित गर्न र यस घटनाले शान्ति र स्थिरताको मार्गतर्फ सम्बन्धित पक्षहरूलाई अग्रसर गराउने हामी आशा गर्दछौँ। नेपाल सरकारले नेपाली नागरिक विपिन जोशी लगायत हमास समूहले बन्धक बनाएका सबैलाई रिहा गर्न बारम्बार आग्रह गर्दै आएको समेत वक्तव्य मार्फत प्रश्न पारिएको छ। साथै युद्धरत पक्षहरूलाई सहमतिमा ल्याउन मध्यस्थता संलग्न सबै पक्षको प्रयासप्रति नेपाल सरकारले आभार प्रकट गरेको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले पदभार ग्रहण गरेपछि चीन भ्रमण गर्न इच्छुक रहेको आफ्ना सल्लाहकारहरूलाई बताउनु भएको छ। ट्रम्पले आफ्नो कार्यकालको पहिलो 100 दिनमा चीन भ्रमण गर्ने इच्छा व्यक्त गर्नुभएको छ, तर यस विषयमा अहिलेसम्म कुनै निर्णय नभएको स्रोतलाई उद्धृत गर्दै the wall street जर्नलको समाचारमा उल्लेख गरिएको छ। ट्रम्पले सोमबार दोस्रो कार्यकालको लागि शपथ लिनुहुनेछ। उहाँले पहिलो 4 वर्ष कार्यकालको एक वर्ष नपुग्दै सन् 2017मा बेजिङको भ्रमण गर्नुभएको थियो। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले अमेरिकी पक्षको निमन्त्रणमा चिनिया राष्ट्रपति सी जिनपिङका विशेष प्रतिनिधि उपराष्ट्रपति हान झेङ जनवरी 20मा वासिङटन डिसीमा हुने ट्रम्पको उद्घाटन समारोहमा सहभागी हुने घोषणा गर्नुभएको छ भने शुक्रबार सीले ट्रम्पसँग फोनवार्ता गर्नुभएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र इरानी राष्ट्रपति मसुद पेजेस्कियानले मोस्कोमा द्विपक्षीय वार्तापछि नयाँ व्यापक रणनीतिक साझेदारी सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। क्रेमलिन वेबसाइटमा प्रकाशित दस्तावेज अनुसार दुई देशले व्यापार, लगानी, रक्षा, सुरक्षा, अन्तरिक्ष ऊर्जा र आतंकवाद विरोधी लगायतका अन्य क्षेत्रहरूमा सहयोगलाई सुदृढ पार्न सहमत भएका छन्। सम्झौतामा दुई देशले एकअर्का विरुद्ध तेस्रो पक्ष प्रतिबन्धहरू अस्वीकार गर्ने र एकपक्षीय जबरजस्ती उपायहरूको प्रयोगलाई रोक्ने कुरा पनि उल्लेख गरिएको छ। पुटिनले नयाँ सन्धिले महत्वाकांक्षी लक्ष्यहरूको रूपरेखा प्रस्तुत गरेको र राजनीति, सुरक्षा, व्यापार, लगानी र मानवीय मामिला जस्ता क्षेत्रमा दीर्घकालीन सहयोगलाई गहिरो बनाउनका लागि रूपरेखा सिर्जना गरेको बताउनुभयो। इरानी नेताले नयाँ सम्झौताले रुस र इरान बीचको सम्बन्धमा नयाँ अध्यायको सुरुवात गर्ने र द्विपक्षीय आर्थिक तथा व्यापारिक सम्बन्धलाई बढावा दिने बताउनुभयो।
नेपाली महिला टोली पहिलो खोखो विश्वकपमा उपविजेता बनेको छ। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी इन्डोर हलमा आइतबार भएको फाइनलमा नेपाल आयोजक भारतसँग 78-40ले पराजित भयो। भारतले अपराजित रहँदै उपाधि जितेको हो। नेपाली महिला टोलीले पहिलो विश्वकप सहभागितामै रजत जितेर इतिहास रचेको छ। नेपालले सेमी फाइनलमा युगाण्डालाई 89-18ले हराउँदै फाइनलमा स्थान बनाएको थियो। महिला खोखो टोली सरस्वती कडायतको कप्तानीमा विश्वकप खेलेको हो। टोलीमा मानवती धामी, पूजा ओड, आशा थारू, दिपा विक, निशा शाही, कर्मा कुमारी शाही, कञ्चन चौधरी, पुनम थारू, सम्झना विक, दिपा कुमारी विक, खुसबु राणा, वर्षा पण्डित, गीता चौधरी र अनिसा गोले हुनुहुन्छ। महिला टिम प्रशिक्षकमा लक्ष्मीनारायण वैद्य हुनुहुन्छ। विभागीय टोली त्रिभुवन आर्मी क्लबले एन्फा राष्ट्रिय महिला लिग फुटबलमा वालिङ नगरपालिका विरुद्ध सनसनीपूर्ण जित निकालेको छ। एन्फा मैदानमा आइतबार भएको सुपर लिगको दोस्रो चरणको खेलमा आर्मीले वालिङलाई 6-1 गोलले हराएको थियो। जितसँगै आर्मीले क्वालिफायर 1मा स्थान बनाएको छ। आर्मीको जितमा चन्द्रा भण्डारी एक्लैले 5 गोल गर्नुभयो। अर्को गोल विमला चौधरीले थप्नुभयो। वालिङकी मिना देउवाले सान्त्वना गोल फर्काउनुभयो। जितसँगै आर्मीले 7 खेलबाट 16 अङ्क बनाएको छ। हारसँगै वालिङ प्रतियोगिताबाट बाहिरिएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टिका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया डट कमको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।